साथीहरु भर्खरै फिनिसिङ भएको हेर्नुहोस् त, भर्खरै फिनिसिङ भएको नयाँ मापदण्डको यो 5 कोठाको घर बिक्रीमा आएको छ। यो 5 मिनटको भिडियो अन्तिमसम्म हेर्नुहोला, म सम्पूर्ण कुराहरू बताउनेछु। घरभित्रका दृश्यहरू पनि देखाउनेछु। कोठाहरू पनि ठुल्ठुला साइजका रहेका छन्। मोडुलर किचन सेट सहितको अति नै सुन्दर घर रहेको छ। 5वटा कोठा रहेको छ अहिले भने 2.5 तला चाहिँ नक्सा पास गर्नुभएको छ र साथीहरू देख्न सक्नुहुन्छ ढलान बाटोमा रहेको छ। र यो पछाडिपट्टिको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। ढल, लाइनको पानी सबै सुविधा रहेको छ साथीहरू यो प्लटिङको जग्गामा। र तपाईँले देख्न सक्नुहुन्छ यो सबै चाहिँ घरहरू त्यहाँनिर धमाधम बनिरहेका छन्। एकदमै नयाँ बस्ती हो साथीहरू, सबै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नयाँ घरहरू मात्रै त्यहाँनिर रहेका छन्। भर्खरै विस्तार भएको नयाँ बस्ती रहेको छ भने नजिकै यो फुटुङ स्कुल देख्न सक्नुहुन्छ तपाईँले र जयन्तीपुरको टोल देख्नुहुन्छ। यो जयन्तीपुरको टोलभित्रको यो सुन्दर बस्तीमा रहेको छ। यो जयन्तीपुरको टोलभित्रको सुन्दर बस्तीमा रहेको यो सानो गोलो घेराभित्रको घर हेर्नुहोस् त। हो, यही नै घर चाहिँ बिक्रीमा आएको छ है त। एकदमै सस्तो रेटमा हेर्नुहोस् त, जम्मा 1 करोड 35 लाख रुपियाँमा 5 कोठाको नयाँ मापदण्डको ढलान बाटोमा रहेको यो आकर्षक घर बिक्रीमा रहेको छ है त। म तपाईँलाई कोठाभित्रका दृश्यहरू पनि देखाउनेछु। मजाले चाहिँ एउटा सानो गाडी पार्किङ गर्ने स्पेस सहित 3वटासम्म मोटरसाइकल पनि पार्किङ गर्न सक्नुहुन्छ भने देख्न सक्नुहुन्छ। बाटो पनि 13 फिटको ढलान बाटोमा रहेको छ साथीहरू। रिङ रोडबाट 3-3.25 किलोमिटरको दूरीमा रहेको छ, त्यति धेरै टाढा होइन, एकदमै नजिकै नै रहेको छ। देख्न सक्नुहुन्छ माछापोखरी चोकबाट लगभग 3 देखि 3.25 किलोमिटरमा मजाले चाहिँ यो घरमा पुग्न सक्नुहुन्छ र कहीँ पनि हिलोहरूमा टेक्नु पर्दैन, सबै ढलानै ढलान बाटो रहेको छ। म ठ्याक्कै अब घरका भित्रका दृश्यहरू देखाउँदैछु। एकदमै स्ट्यान्डर्ड खालको गेट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म अब यहाँबाट भित्र छिर्दछु साथीहरू र छिर्ने बित्तिकै चाहिँ यहाँनिर म तपाईँलाई पार्किङ देखाउँदैछु। हेर्नुहोस् त, म यतापट्टि साइडमा आएको थिएँ र पार्किङ देख्न सक्नुहुन्छ तपाईँले है त। काठहरू पनि नेपाली अग्राका काठहरू प्रयोग गर्नुभएको छ साथीहरू। एकदमै बलियो र राम्रो नयाँ मापदण्डको घर छ। यहाँनिर तुलसी रोपिएको छ भने भित्रको दृश्यहरू देखाउनुभन्दा पहिला चाहिँ म तपाईँलाई अलिकति यतापट्टि साइडको देखाउने छु। यहाँ 15,000 लिटरको पानी रिजर्भ ट्याङ्क पनि रहेको छ भने सिधा अगाडिपट्टि यहाँ बोरिङ पनि देख्न सक्नुहुन्छ। त्यसै गरेर लाइनको पानीको लागि पनि पाइपहरू विस्तार गरिसकिएको छ साथीहरू होइन। र चाहिँ अब चाहिँ भने म तपाईँलाई कोठाभित्रका दृश्यहरू देखाउने छु। यो फर्स्ट फ्लोरमा चाहिँ साथीहरू 3वटा कोठा रहेको छ है त। यहाँनिर चाहिँ 3वटा कोठा रहेको छ। सुरुमा यो लिभिङ रुम देख्न सक्नुहुन्छ होइन, अगाडिपट्टि चाहिँ जाली खापाहरू पनि रहेका छन् साथीहरू। र चाहिँ यो लिभिङ रुमबाट चाहिँ हामी बाहिर पनि निस्किन सक्छौँ भने बाथरुममा पनि जान सक्ने भयौँ है त। म तपाईँलाई यहाँनिर देखाउनेछु। र अर्को दुईवटा कोठामा पनि हामी यहाँबाट जान सक्छौँ। सुरुमा चाहिँ मैले यो बाथरुमको दृश्य देखाएँ है त। टाइलहरू सबै फिनिसिङ रहेको छ साथीहरू। घर चाहिँ भने सुन्दर रहेको छ है। एकपटक अवश्य पनि घर भिजिट गर्नको लागि आउनुहोला र चाहिँ सस्तो रेटमा आएको छ। जम्मा 1 करोड 35 लाख रुपियाँमा यो घर रहेको छ। र यतापट्टि पनि जाली खापा रहेको छ भने बाहिर निस्किन मिल्छ, धाराहरू पनि राखिदिनु भएको छ। र फेरि म लिभिङ रुममै आएँ र अब फेरि म किचनतर्फ गएँ। किचनमा तल टाइलहरू लगाइएको छ, मोडुलर किचन सेट टक्क चाहिँ सेट गरिएको छ हेर्नुहोस् त होइन। एकदमै सस्तो रेटमा राम्रो आएको छ। 3 आना क्षेत्रफलमा, ट्याक्क 3 आना क्षेत्रफलमा बनेको घर हो यो साथीहरू है त। अब म फेरि चाहिँ किचनबाट बाहिर निस्किन्छु लिभिङ रुममा र अर्को एउटा बेडरुमको दृश्य देखाउनेछु। र माथि टपमा चाहिँ दुईवटा कोठा रहेका छन् है त। मैले यो किचनको सेटअप देखाएँ र अब म यहाँबाट टक्क बाहिर फेरि लिभिङ रुममै आएँ र फेरि चाहिँ अब यतापट्टि साइडमा रहेको बेडरुमको दृश्य देखाउँदैछु। हेर्न सक्नुहुन्छ कोठाको साइजहरू पनि ठुल्ठुला साइजका रहेका छन् साथीहरू। र अब चाहिँ भने म लाग्दैछु माथितर्फ है त। माथि पनि दुईवटा कोठा र एउटा बाथरुम रहेको छ है त। एउटा परिवारको लागि चट्ट पुग्ने कोठाहरू रहेका छन् साथीहरू। र यो भर्याङमा रेलिङ हाल्न बाँकी रहेको छ र रेलिङ हालेर नै दिनुहुन्छ है तपाईँहरूलाई। यो रेलिङ चाहिँ उहाँले नै घरधनीले नै हालेर दिनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोला। र यहाँ माथि पूजा कोठाको लागि पनि चिटिक्क बनाइसकिएको छ होइन। पछि घर थप्नको लागि पिल्लर पनि उठाइसकिएको छ। तपाईँले 2.5 तलासम्म तयार गर्न सक्नुहुन्छ, नक्सा पास गरिसक्नु भएको छ। र अब चाहिँ पनि यहाँ माथि टपको देखाउँदैछु दुईवटा कोठा। सुरुमा म छिर्ने बित्तिकै एउटा कोठा, यो कोठाबाट हामी बाथरुममा पनि जान सक्छौँ भने उतापट्टि साइडमा चाहिँ बरन्डा पनि निकाल्नु भएको छ है त। त्यो पनि म देखाउने छु। र जाली खापाहरू सबै हालिदिनु भएको छ। एकदमै चाहिँ टक्क गएर चाहिँ बस्नको लागि मात्रै चाहिँ बाँकी रहेको छ, अथवा चाहिँ तपाईँ जाने बित्तिकै केही गर्नुपर्ने छैन।
सबै फिनिसिङ अवस्थामा रहेको छ घर है त। र यसको चाहिँ भने साथीहरु माथि जिप्सन लगाइदिनु भएको छ, टिन लगाउनु भएको छ र जिप्सन लगाउनु भएको छ हैन यो दुईवटा कोठाको लागि चाहिँ। र यहाँनिर पनि टक्क चाहिँ जाली खापा निकालिएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र चाहिँ बाहिरपट्टि टक्क चाहिँ बरन्डा र चाहिँ अब अर्को एउटा कोठा यतापट्टि साइडमा रहेको छ र सिधा अगाडिपट्टि रहेको छ। र यस कोठामा पनि माथि फल सिलिङ लगाइएको छ, देख्न सक्नुहुन्छ। र चाहिँ कोठाको साइज पनि ठुलो रहेको छ साथीहरु। हो यही नै सुन्दर 5 कोठाको घर चाहिँ अर्जेन्ट बिक्रीमा छ। तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङमा रहेको छ। साथीहरु मूल्य मैले बताइहालेँ 1 करोड 35 लाख रुपियाँ रहेको छ भने घर धनीको सम्पर्क नम्बर 9849251800, 9849251800 र 9861049516, 9861049516 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्नुहोला र यो घरलाई खरिद गर्नुहोला। साथीहरु आजको घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।